हेलो गुड मर्निङ साथीहरू, लासो फ्याफुल्ला छ सबै साथीहरूलाई। आज म बिहान बिहानै ब्लग बनाउनु थालेको साथीहरू। मेरो युट्युब च्यानल चाहिँ नयाँ नयाँ छ, भर्खरै खुलेको, भर्खरै भिडियोहरू अपलोड गरेको। मेरो साथीहरूले मलाई लाइक सब्सक्राइब गरिदिनु होला। तपाईँको माया मलाई सधैँ बनाइराख्नु होला मेरो प्यारो साथीहरू। अब चाहिँ म के गर्दैछु भने चाहिँ म बोडी काटेको, बोडीको सब्जी बोडी र आलु बनाउँछु। बोडी काटेर रेडी भयो। अब यसलाई वास गर्छु अनि आलु काट्छु। अनि आलु र बोडी चाहिँ बनाउन थालेको सब्जी साथीहरू। म चाहिँ आलु काट्दैछु साथीहरू, हेर्दै गर्नुहोला तपाईँहरू। प्लिज मेरो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु साथीहरू प्लिज। फाइनली मैले चाहिँ आलु काटिसक्यो, आलु काट्यो अनि बोडी पनि काटेर धोएर रेडी भयो साथीहरू। अब चाहिँ म बनाउँछु। सब्जी उब्जी बनाएर खाएर चाहिँ आज हामीलाई जानु छ तिनधारे भन्ने ठाउँमा जानु छ कि साथीहरू। हामीले भन्नाले मेरो मदर इन ल अनि म जाँदैछु, किनभने मेरो मदर इन लको चाहिँ दाँत दुखेको छ त धेरै। अनि त्यहाँ चाहिँ दाँत दुख्दाखेरि फुक्ने मान्छे छ अरे के, त्यही भएर चाहिँ जाँदैछु आमाको दाँत फुक्नुको लागि। झार्ने हो न फुक्ने के भन्छ है, त्यही झार्नु न फुक्नु, त्यसकै लागि जाँदैछु हामी चाहिँ। आमालाई चाहिँ धेरै दाँत दुखिरहेको छ नि त, दाँत दुख्यो भनेर दाँत पनि निकाल्यो। अनि त्यो दाँतको गिजा हुन्छ नि, त्यही दुखिरहेको छ अरे क्या आमालाई चाहिँ। अनि जति डक्टरहरू गरे नि ठिक भएन, फुक्दाखेरि ठिक हुन्छ कि भनेर चाहिँ हामी फुक्नुको लागि जाँदैछु साथीहरू। चाहिँ आज बिहानै उठेर नुहाइधुवाइ गऱ्यो, घरहरू सबै सफा भइसक्यो अनि सबै काम भइसक्यो। अब सब्जी रोटी बनाएर खाएर जाने। अहिले चाहिँ मेरो आमा चाहिँ मन्दिर जानुभएको छ, मन्दिरबाट आएर चाहिँ फेरि हामी खाइ उही गरेर चाहिँ जाने हो प्यारो साथीहरू। साथीहरू अब चाहिँ हामी जाँदैछु, ढोका लगाउनु पर्यो। भयो कि भएन जाँदैछु साथीहरू तिनधारे भन्ने ठाउँमा। ओहो मैले लेखेको थियो स्लिप, त्यो लिएर जानु पर्यो। जाँदैछु साथीहरू तिनधारे भन्ने ठाउँमा। मेरो आमा र छोरी चाहिँ उता अगाडि पुगिसकेको रहेछ, म चाहिँ भर्खर निक्लिँदैछु। बजै र नातिनी चाहिँ अगाडि निस्केको। आमा
त्यसमा लाउनु
ए चस्मा, ल ल ल।
यता फर्केर, यता यता फर्केर, हाई, यता यता मम्मीपट्टि हेरेर हाई भन्नु मम्मीलाई।
मम्मा हेर्नु, उसको खुट्टामा लाग्यो।
ब्लड निस्केछ नि,
आऊ आऊ, त्यो
अँ त काँटाले,
जुगले खायो होला।
काँटाले होला।
अँ त्यो नि होला।
काँटाले, काँटाले।
खुसी रुक्नु, खुसी रुक न, गाडी आउँछ।
मेरो छोरी चाहिँ भागेकै छ यता। अब चाहिँ हामी मेन रोडमा पुग्यो साथीहरू। अब चाहिँ गाडीमा उठ्छु। यहाँबाट चाहिँ दार्जिलिङ मोडसम्म गाडी, अनि त्यहाँदेखि फेरि अर्कै गाडीमा उठिसक्यो साथीहरू, जाँदैछु। अब चाहिँ दार्जिलिङ मोड आइपुग्यो, तिनधारेको गाडीमा उठेको।
तिन धारेको गाडीमा कहाँ बस्यो बाबु?
अब चाहिँ
तिन धारेको गाडीमा भन्न। गाडीमा जोड्छु त। तिन धारेको गाडीमा बस्यो भन न। दार्जिलिङ मुडबाट हो, दार्जिलिङको मुडबाट हो, तिन धारेको गाडीमा
यो चाहिँ बहुत खुसी छ, चम्केको चम्केकै। अब चाहिँ हामी जाँदैछु तिनधारे साथीहरू, गएर देखाउँछु।
जाँदैछु भन्थ्यो। यता
जय श्री राम।
छिक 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 छिक।
जाँदैछ ट्रेन, दार्जिलिङमा जाँदैछ।
दार्जिलिङको
ट्रेन पनि हिँड्दै रहेछ, देखेको चाहिँ।
दार्जिलिङको रेल जाँदैछ।
दार्जिलिङको रेल है साथीहरू, यो चाहिँ।
दार्जिलिङको बाटो
त्यही हो।
भनेको त आइपुगिहाल्यो। दार्जिलिङको रेल आउँदैछ।
कहिले पुगिन्छ?
गीत हेर खुसी कति अहिले यहीँ आइपुग्छ है फेरि रेल आइपुग्छ अहिले।
मम्मा पापा यहाँ बस्नुहुन्छ?
देखेको।
छुक छुक गरेको
हेलो साथीहरू, हामी चाहिँ तिनधारे आइपुग्यो। आइपुगेर नि आमाको दाँत लागि चाहिँ झारफुक गरिसक्यो। अब चाहिँ फर्किँदैछु फेरि साथीहरू, हामी चाहिँ घरको लागि
डिपो गाडीमा माल हेरेछ, हिजो लोड गराएको बिहान
फर्किँदैछु अब घरमा सिलगढी। अब नि बेबी,
बाई, हामी फर्क्यौँ।
धारेको मौसम चाहिँ यस्तै साथीहरू, ठन्डा ठन्डा, पुरा कुहिरो लागेको छ, पानी नै परिरहेको रहेछ अलिअलि। गाइजहरू, हामी चाहिँ पुरा बादलभित्र हिँडिरहेछु, बादलै बादल छ। बेबी
भन्न
पेट दुख्यो?
किन दुख्यो?
किन दुखेको?
खाना नखाएर।
खाना नखाएर भोक लागेर पेट दुखेको तिम्रो?
कहाँ गएर आएको मेरो खुसी? तिन धारा भन्।
अनि घुमी घुमी पेट भरेन? हो, छोरीलाई चाहिँ भोक लागेर पेट दुखिसक्यो रे साथीहरू। कहिले मोमोको दोकान पुग्छ, कहिले मोमो खाने भन्छ।
पेटमा चुवा
पेटमा के दौड्दैछ?
चुवा चुवा
चुवा दौड्दैछ, मुसा दौडेको छ पेटमा खुसीको।
ट्याक्सको दिनको 100 रुपियाँ गरेर तेल भएको
अघि चिप्स खाएको होइन त,
पेट भरेन।
पेट भरेन
त्यो त सिज हुन्छ त
चिप्स मात्रै खाएर पेट भरेन।
पक्रियो भने
हो।
100 रुपियाँ गरेर ट्याक्सको एक दिनको खरसाङबाट
दार्जिलिङको रेल साथीहरू हेर्नुहोस् है, यो चाहिँ दार्जिलिङको रेल हो।
हामी चाहिँ घरमा आइपुग्यो। कस्तो लाग्यो मेरो भिडियो हेर्नुहोस्, तपाईँहरूले सब्सक्राइब गर्नु है साथीहरू, लाइक पनि दिनु, कमेन्ट पनि गर्नु। के होइन खुसी भन्दै न, लाइक सब्सक्राइब गर्नुहोस्।